शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाखो भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ, तर त्यो डिले भएर त्यति धेरै तात्विक फरक पर्दैन जस्तो लाग्छ, बिस्तारै ठिक हुँदै जान्छ। या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय, त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डलहरू हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ, उहाँहरू भने के हुने हो? अहिले नै जसले जेसुकै भने पनि उहाँहरूले के रिप्रेजेन्ट माने मलाई हामीलाई सम्झाउनुहुन्छ भने जे भयो भयो, गलत त भएको छ,